हम मधेसका बेटा है भने एउटा कुरा हुन्थ्यो, हम मधेसका छाउरा है भनेपछि छाउरा भनेको के हो तपाईँहरूले बुझ्नुहोस्।
तपाईँलाई चाहिँ फेरि बालेन शाहले जे गरे पनि प्रब्लम होइन, बरु बालेन शाहको खेदो खन्नुभन्दा आफ्नो लागि भोट माग्नुहोस् के, एटलिस्ट लाज त हुँदैन, दुई चारवटा भोट बढी त आउँछ नि। कति बालेन शाहकै यी बारेमा नराम्रो भनेको, तपाईँलाई मन पराउने र भोट दिने मान्छेले पनि भोट दिन्न है यसलाई, यो त कस्तो कुरौटे, कस्तो अर्काको खेदो खन्ने खालको रहेछ भनेर भोट दिन छोड्ला नि। त्यही भएर बालेन शाहको खेदो खन्नुभन्दा बरु भोट माग्नुहोस्, आफ्नो प्रचार प्रसारमा धेरै ध्यान दिनुहोस्। नभए त योचोटि जित्ने त त्यस्तै हो जस्तो लाग्छ मलाई त। यस्तै गऱ्यो भने त अझ झन् जित्ने होइन, जित्ने चान्सै घट्छ जस्तो लाग्छ। त्यही भएर अरूको खेदो खन्नुभन्दा आफ्नो काम गर्नु, आफ्नो बढाउनु काम, आफ्नो प्रचार प्रसार बढाउनु, मान्छेलाई फकाउनु, रिझाउनु। यत्रो वर्ष राजनीति गरेर त सबैलाई रुवाइसक्नु भएको छ, अब यति गरेर चाहिँ अलिकति सान्त्वना दिनु, सम्झाउनु, कसरी चाहिँ म अब राम्रो हुन्छु, कसरी चाहिँ तपाईँले किन चाहिँ मलाई जिताउने भन्ने कुरा अरूलाई भन्नमा धेरै फोकस गर्नु न, किन अर्काको खेदो खनेर बस्नु भएको?